आदरणीय व्यक्तित्वहरू नमस्कार। साँच्चै आज देशको नयाँ पुस्ताको परिवर्तन खोजेको रहेछ भन्ने कुरा यस चुनावले देखाएको छ। त्यसमा पनि मध्येमा पनि भोजपुरमा एक नवयुवक आँट भएका क्षमतावान व्यक्तिले आज भोजपुरको नेतृत्व गर्दैछ। उहाँको नाम ध्रुव राई। उहाँलाई विशेष गरी मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी भोजपुरले विभिन्न पदहरू पाएको छ। भोजपुरले मन्त्री, मुख्यमन्त्री, सङ्घीय मन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म पाएको छ भोजपुरले। त्यसै क्रममा अहिले नव उदयमान ध्रुव राई एकदमै अब्बल साबित हुनुभएको छ। उहाँको बारेमा के कुरा गरौँ? भोजपुर जिल्ला पहाडी जिल्ला जसले आफ्नो मौलिक र प्राकृतिक सौन्दर्यताको सधैँ लोभ्याउँछ, तर के मात्र सौन्दर्यता एउटा सामाजिक भविष्य बदल्न सक्छ? यहाँका डाँडापाखाले पुस्तादेखिको विकासको प्रतीक्षा गरिरहेका छन्। भोजपुरको माटोमा पसिना बगाउने किसान, वैदेशिक रोजगारको बाटोमा तताउने युवा र आफ्नो पहिचान खोज्ने संस्कृतिको कर्मीहरूको सबैको आँखामा एउटै प्रश्न छ, हाम्रो भविष्य कहिले फेरिन्छ? आज हाम्रो प्रश्नको उत्तर खोज्ने एक यात्री हो जो भोजपुरकै काखमा हुर्के, यहीँको हिलो माटोमा टेकेर राजनीतिमा सिके र आज समग्र भोजपुरको प्रतिनिधित्व सभा सपना बोकेर हिँडेका छन् ध्रुव राई। राजनीतिक पद पाउनु ठुलो कुरा होइन, तर पदमा बसेर जनताको मन जित्नु साँचो नेतृत्व हो। ध्रुव राईले टेम्केमयौँ गाउँपालिकाको अध्यक्षको रूपमा 5 वर्ष बिताउँदा एउटै कुरा प्रष्ट पारे, उनी कुर्सीमा बसेर फाइल पल्टाउने मात्र नेता होइनन्। उनले गाउँ गाउँमा पुगेर वृद्ध वृद्धाको समस्या सुने, किसानको खेतमा पुगेर बालीको समस्या बुझे, सडक, खानेपानी र स्वास्थ्य सेवाको उनले गरेको पहल स्थानीय जनताका एउटा आशा जगाएको थियो। तर 5 वर्षको त्यो कार्यकाल केवल विकास निर्माणको मात्र थिएन, त्यो उहाँको राजनैतिक अग्नि परीक्षा थियो। जनताले उहाँको इमान्दारिता र कामप्रतिको समर्पणलाई नजिकबाट निहाले। लोकतन्त्रमा हार र जित दुई पाटा हुन्। जब उनी दोस्रो पटकको निर्वाचन नेपाली काङ्ग्रेसका उम्मेद्वार सरोज बस्नेतसँग प्रतिस्पर्धा गरे, नतिजा उनको बाटोमा बदलियो। धेरै सोचेका थिए अब ध्रुव राईले को राजनीतिक सकियो, तर उनको लागि त्यो हार अन्त्य थिएन, बरु एउटा गहिरो आत्मचिन्तनको सुरुवाती थियो। उनले बुझे कि परम्परागत दलहरूको गुटबन्दी, दलीय भागबण्डा र केही सीमित व्यक्तिहरूको स्वार्थले भन्दा भोजपुरको विकास सधैँ पछाडि धकेलिएको छ। उनले परम्परागत राजनीतिको संस्कारलाई चुनौती दिँदै एउटा यस्तो बाटो रोजे जहाँ श्रम संस्कृतिको सम्मान गर्नुपर्छ। यही सोचले उनलाई डोर्याएर श्रम संस्कृति पार्टीसम्म पुगे। अहिले ध्रुव राई जुन पार्टीमा छन् त्यो केवल एउटा पार्टी राजनीतिक दल मात्र होइन, यो एउटा विचार हो। यो विचारले भन्छ श्रम नै धन हो। गाउँमै रोजगारी, वैदेशिक रोजगारमा बाध्यतात्मक होइन, रहर हुनुपर्छ। युवाहरूलाई गाउँले उद्यमी बनाउने भिजन अनि संस्कृतिकै जग, भोजपुरकै मौलिक कला र संस्कृति नै हाम्रो राष्ट्रिय चिनारी हो, जसको संरक्षण विकास अधुरो अधुरो हुन्छ। पारदर्शी नेतृत्व, दलीय स्वार्थभन्दा माथि उठेर भोजपुरको साझा प्रतिनिधित्व बन्ने प्रतिबद्धता। उनले आफ्नो पुरानो अनुभव र नयाँ सोचको मिश्रण गरेका छन्। उनी भन्छन्, म चुनाव जित्न मात्र होइन, भोजपुरको यो पछौटेपनको दाग मेटाउन आएको हुँ। भविष्यको काख र मतदानको सन्देश। आज भोजपुरको मतदाताको सामु ध्रुव राई 43 वर्षको परिपक्व उमेर र ऊर्जाको साथमा खडा छन्। उनीसँग विगतको 5 वर्षको स्थानीय सरकारको सञ्चालनको अनुभव छ र वर्तमानको प्रष्ट भिजन छ। यो चुनावको एउटा व्यक्ति होइन, यो चुनाव हाम्रो भविष्य हो। तपाईँका गाउँका बाटाघाटादेखि लिएर राज्यको नीति निर्माणको तहसम्म भोजपुरको आवाज पुर्याउने जिम्मेवारी अब तपाईँको काँधमा छ। एउटा अनुभवी, इमान्दार र माटोको सुगन्ध चिनेको नेतृत्व रोज्ने मौका फेरि नआउन सक्छ। पुरानो राजनैतिक ढाँचाले विगतको अवगत छ, त्यो तपाईँलाई थाहा छ। अब एउटा फरक सोच, श्रम, सम्मान र संस्कृतिसँगै भोजपुरको भविष्यलाई नयाँ यात्रामा आत्मसात गर्नुहोला।
ध्रुव राई अब भोजपुरको उम्मेद्वार मात्र होइनन्, उनी परिवर्तनको एक संवाहक हुन्। भोजपुर प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि उनको उम्मेदवारी समृद्धिको नयाँ ढोका हो। तपाईँको भोट, तपाईँको भविष्य, सफलताको कामना ध्रुव राई। धन्यवाद हजुरलाई। पहाडी जिल्ला जसले आफ्नो मौलिक र प्राकृतिक सौन्दर्यका सधैँ लोभ्याउँछ, तर के मात्र सौन्दर्यता एउटा सामाजिक भविष्य बदल्न सक्छ? यहाँका डाँडापाखाले पुस्तादेखिको विकासको प्रतीक्षा गरिरहेका छन्। भोजपुरको माटोमा पसिना बगाउने किसान, वैदेशिक रोजगारको बाटोमा तताउने युवा र आफ्नो पहिचान खोज्ने संस्कृतिको कर्मीहरूको सबैको आँखामा एउटै प्रश्न छ, हाम्रो भविष्य कहिले फेरिन्छ? आज हाम्रो प्रश्नको उत्तर खोज्ने एक यात्री हो जो भोजपुरकै काखमा हुर्के, यहीँको हिलो माटोमा टेकेर राजनीतिमा सिके र आज समग्र भोजपुरको प्रतिनिधित्व सभा सपना बोकेर हिँडेका छन् ध्रुव राई। राजनीतिक पद पाउनु ठूलो कुरा होइन, तर पदमा बसेर जनताको मन जित्नु साँचो नेतृत्व हो। ध्रुव राईले टेम्केमयौँ गाउँपालिकाको अध्यक्षको रूपमा 5 वर्ष बिताउँदा एउटै कुरा प्रष्ट पारे, उनी कुर्सीमा बसेर फाइल पल्टाउने मात्र नेता होइनन्। उनले गाउँ गाउँमा पुगेर वृद्ध वृद्धाको समस्या सुने, किसानको खेतमा पुगेर बालीको समस्या बुझे, सडक, खानेपानी र स्वास्थ्य सेवाको उनले गरेको पहल स्थानीय जनताका एउटा आशा जगाएको थियो। तर 5 वर्षको त्यो कार्यकाल केवल विकास निर्माणको मात्र थिएन, त्यो उहाँको राजनैतिक अग्नि परीक्षा थियो। जनताले उहाँको इमान्दारिता र कामप्रतिको समर्पणलाई नजिकबाट निहाले। लोकतन्त्रमा हार र जित दुई पाटा हुन्। जब उनी दोस्रो पटकको निर्वाचन नेपाली काङ्ग्रेसका उम्मेद्वार सरोज बस्नेतसँग प्रतिस्पर्धा गरे, नतिजा उनको बाटोमा बदलियो। धेरै सोचेका थिए अब ध्रुव राईको राजनीतिक सकियो, तर उनको लागि त्यो हार अन्त्य थिएन, बरु एउटा गहिरो आत्मचिन्तनको सुरुवाती थियो। उनले बुझे कि परम्परागत दलहरूको गुटबन्दी, दलीय भागबण्डा र केही सीमित व्यक्तिहरूको स्वार्थले भन्दा भोजपुरको विकास सधैँ पछाडि धकेलिएको छ। उनले परम्परागत राजनीतिको संस्कारलाई चुनौती दिँदै एउटा।